अन्डा खाँदै मासु खाँदै यहाँ अन्डा।
माँ, मैंने अंडा बनाया है माँ, आज ये अंडे को मैं खाऊंगा माँ।
मैले यार आजै न्यु टेबल पुगेर उयो गर्नु थियो यार, त्यो ओढ्ने ओछ्याउनेको बन्दोबस्तहरू।
ल गाइस, हामीले रुम पनि सफा गऱ्यौँ टलक्क टल्काएर। ओ रुम सफा गरेर हाम्रो साथीले बडी बनाइसकेको छ। तपाईँहरू पनि यस्तै ज्यान बनाउनु छ भने चाहिँ झ्याप्प लागेर पोचाहरू लगाउने, सरसफाइ गर्ने, झ्याप्प है।
भाइरल हुने भयो, भाइरल हुने भो मेरो साथी, अब चढ्ने हो हात्तीमाथि।
ल यता यता पनि साथी, यता राम्रोसँग है, राम्रोसँग। 2000 तलब,
के छ
सुरुमा 2000 हो,
जिरो हुन्छ यार, बिर्सिसक्यो यार पैसालाई हेरेर यार।
2000 हो, पछि पछि बढाइदिउँला ल। अनि झ्याप्प लागेर खै अब साथीले टक्क यसरी झाडु बढालेछ। अब कामको ज्याला त दिनु पर्यो, त्यही भएर साथीलाई चाहिँ म अन्डा होइन ट्याक्क मासु अचार बनाएर चाहिँ दिन्छु। खुसी बनाउनु पर्यो काम गरेपछि होइन। यस्तो दुःख गरेको छ, टलक्क भुइँ पनि टल्केको छ, अलिअलि पानी छ, माथि पङ्खा छ, दुई दुईवटा पङ्खा। यो सुक्छ, सुकेपछि हामी झ्याप्प अब साथी र म मिलेर अन्डा अनि अचार छ अनि सानो पिस मासु छ, त्यसलाई चाहिँ टक्क लगाएर खान्छौँ। ल गाइस, हाम्रो साथीले अन्डा फुटाउन सकेन भन्छ, के भयो होला तपाईँको? हाँ, किन यस्तो
यता हेर्नु न, यता हेर्नु न,
अन्डा फुटेन?
फुटाउनु त कि पाएको छैन यो। टेक्निक हो नि यार यो।
धेरै यार मलाई झुकाउनु तपाईँले यसरी गरेर।
यो अलिकति आधी काँचो पाको भने अलिकति भुँडी दुख्छ कि, त्यही भएर ठुलो पकाएको।
ल अब मैले चाहिँ होइन साथीले पुरा यो क्लिन गरेर चाहिँ यहाँदेखि उहाँसम्म क्लिन गर्यो।
हाम्रो डाइट त्यही घाम दिने हो।
मैले चाहिँ झ्याप्प खाजा दिएको छु यहाँ, अनि यहाँ चाहिँ मासु ल्याइदिएको छु होइन। यो अन्डा छ, राम्रोसँग खानु है, खानु सक्छ? एउटा दुइटा तिन चार पाँच छ सात आठवटा।
ए सकिन्छ नि, सकिन्छ।
मलाई नदिने?
तपाईँ कामसाम गर्नुभएको छ नि, के दिनु तपाईँलाई।
अलिअलि त गरे जस्तो लाग्थ्यो। तपाईँले काम गरेर यो भाँचेर यहाँ राखिदिएको रहेछ होइन। आमामा, अनि के ल्याइदिउँ? प्रोटिन स्रोटिन
एउटा कोक भइदिएको भए राम्रो हुन्थ्यो यार।
को ल्याइदिउँ?
ल्याइदिनु त भयो।
तर रात कति कति बजे? 12 बजेर 21 मिनट गइसकेछ त। अनि
12 बज्यो
1 बज्न लागिसक्यो। यो बेला त अनि दोकान त खुल्दैन होला त। यसमा चाहिँ झ्याप्प बिरेनुन हालेर, बिरेनुन यहाँ छ। खै अचार तपाईँले बनाएको अचार?
बाहिर छ।
हाम्रो साथीले अचार पनि बनाएको छ। झ्याप्प लाएर सिलौटै लिएर आउनु।
अनि कि साथी यसलाई दुईपट्टि फुटाएर हातले उफ गरेर निकाल्नु त,
दुईपट्टि फुटाएर
फुटाएर फुकेर निकाल्नु त सडक्कै निस्किन्छ।
तपाईँले चाहिँ किन ननिकालेको?
तपाईँलाई मन पर्दैन कि त्यसरी निकालेको? ए होइन, फुक्यो भने यसरी हावा छिर्छ कि अनि भित्र निस्किन्छ। अलि अलि नखानु, पखाउनु पर्छ एकचोटि।
पखाल्नुपर्छ। यसो हाम्रो गाइजहरूलाई यसो देखाइदियो कि भनेको। टुनटुना टुनटुन टना टुन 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 टुन। अन्डा अन्डा ल है, अन्डा अन्डा आयो अन्डा।
हामी पनि बिबोय जस्तै दुईजना बाटोतिर
यो चाहिँ अचार हो, टिम्बुरको अचार।
माथि हिँड्नु पर्ला जस्तो छ बिउ भयो।
ल गाइस खाएको है, ह्याप्पी अन्डा डे।
फुकेको मुख पिर गरेर छिर्छ यार साथी। पहिला मेरो कच्ची घर हुँदा त मम्मीले जहिले एक एक दिनमा लिप्थ्यो, टुक्क छिर्काउँथ्यो यार।
ब्रोइलर कुखुराको छाती है गाइसहरू, यो चाहिँ झ्याप्प यसरी पोलेर खायो भने चाहिँ दामी हुन्छ।
माताजी
यो पकाइसक्यो हो पकाउनु त।
हाम्रो कच्ची घर हुँदा त्यति टाढो लानु पर्थ्यो तानेर, त्यति टाढो टाढोदेखि।
काट्नु त काट्नु।
अनि त्यो गाउँको दाइले खोइ पक पक त म बोकी हेर्छु भन्थ्यो, उठाउन सक्दैन थियो यार।
यहाँ मेरो मायालुले फोन आइसक्यो। हेलो हल हो, ल ल म नि यहाँ खान लाग्छु म।
के गर्दै हुन्छ नक्कले?
ए अन्डा खाँदै मासु खाँदै यहाँ अन्डा।
मलाई चाहिँ खोइ, मलाई चाहिँ खोइ। के खानुभयो त? के खानुभयो?
ल गाइस फेरि पनि झ्याप आयो।
बिरेनी
कस्तो क्लियर नआएको कि एउटा क्यामेरा चाहिँ किन्नै पर्ने रहेछ नि। 700-800को त्यहाँ क्यामेरा थियो यार, त्यही उठाइदिनु पर्दो रहेछ।
कहाँ हुआ? माथि सटकी। माँ, मैंने अंडा बनाया है माँ, आज ये अंडे को मैं खाऊंगा माँ। खै फेरि माथि माथि ल्याइदिउँ। माँ मैं आ गया माँ।
बडी त खतरा देख्दो रहेछ त यार।
ओए सातों को मारूंगा, एक साथ मारूंगा। ए अरे माथि सडकले तुमको छोरो ऐसो मैं होने नहीं दूंगा। साहब बहुत मारा मेरे को साहब। नसुनिदिनु। तर प्र्याक्टिस गर्दाखेरि सक्छु यार म, थोरै मरै निकालिदिन्छु कि, तर हाँस पो आउँछ त, हाँस उठ्छ कि मलाई।
अब प्र्याक्टिस त हो, झ्याप्प लगाएर अब होइन खाइन्छ यहाँ के के खाइन्छ आएछ। अचार हातले निकाल्दा त पिरो धेरै नहाल्नु त्यो यार। त्यो ओ तपाईँको मोबाइलमा गयो यार।
आमामामामा।
तपाईँले अघि नै आफ्नो भाग मासु खाएर
सानो थियो, म त सानो खाएको त, लास्टै भोक लाग्यो।
पकेटा खाने ल
जे दिँदा पनि हुन्छ तपाईँको भएको।
तपाईँको नि पर्छ अलिकति। ल खाएँ गाइजहरू, आज कसको बर्थडे हो, ह्याप्पी बर्थडे टु you.
यो सुडीहरू पर्छ नि होला माथि। यो त हिजो नै आएको थियो यार, 2 दिन पारेर गएर छिर्ने मान्छे भन्छ। अब यिनी मकान मकान nasi makan dua kosong kosong भन्दै दियो भन्दा त
खतरा देख्दो रहेछ यार।
मान्छेलाई कहिले कहिले त मेरो थोप्रालाई म मोबाइलमा फोटोमा हेरेर म होइन जस्तो लाग्छ यार कहिले कहिले यार,
किन ह्यान्डसम भएर कि नराम्रो भएर?
नराम्रो भएर
ल दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु पिटरजी ब्लगमा। अहिले चाहिँ हामी जङ्गल घुम्दैछु साइकलमा।
किन बढ्दैछ मुटु दुखमा।
अब यो बाटोबाट जान्छौँ, कहाँसम्म पुग्छ होइन। यहाँबाट चाहिँ एउटा बजार सहर निस्किन्छ। त्यो सहरको नाम हो मलेसिया पेनाङ सिम्पात आम्पा
पिनाङ भन्छ यताको मान्छेले।
पिनाङ पिना। उसले टोक्न लाग्छ त यहाँ। आइज टोक्छस् मलाई, आइज। मा कुकुर त यार टोक्न पो आउँछ त यार, लहर्न खोज्दो रहेछ अझै।
अनि हिजो भित्र जाँदा चुपचाप गरेर सुन्दै थियो छेउमा मात्रै थियो
अँ
तर हामी सुन्छौँ त्यसलाई चाहिँ बाँधिरहेको रहेछ हेर्दै गर्दै
एकपल्ट नि मलाई उहाँ त्यो पेट्रोल पम्पको छेउमा धन्नै टोकेको होइन त यार। दौडिँदा आयो गरेर गरेको झन् अगाडि अगाडि आयो, उता भयो त्यहाँ धन्न कुलो रहेछ, कुलो फुत्त नागेर यार म त्यो बचेको यार।
त्यो हिँड्दाखेरि हिँड्दै हिँड्दै
अँ अनि फेरि ढुङ्गा टिपेर हानिदिएको भाग्यो। अनि
त्यो हेर्नु भएको छैन युट्युबतिर यस्तो बाइक लान्छ होइन, भुक्दै आउँछ बाइक रकाउँदा टिप्प लाग्छ अनि फेरि यस्तो गर्दा फेरि गर्दा फेरि यस्तो
अहिले त्यही भएको त म उता जान लाग्यो यता आयो, टोक्न आउँछ क्या। अनि फेरि म रोक्यो, फेरि भित्र गयो, फेरि उता जान फेरि निस्केर आयो क्या। मेरो पालो भिडियो गर्नु पऱ्यो भने यसो झोला निकालेर हेरेको त गायब भयो, भागेछ।
अनि फेरि कुरा भने पक्का पछि।
यो हो हामी बस्ने होस्टेल, यसलाई चाहिँ वेस्ट लाइट भन्छ। यहीँ हो हामी बस्ने। अब हाम्रो साइकल पार्किङ अब हामी गर्छौँ अनि रुमतिर जान्छौँ। डह्रो घाम लागेर चाहिँ मेरो पछाडि पछाडि साथी आउँदैछ।
ओ ब्रो छैन नि अब जान आँट्यो घर।